संघ खनियाबास जिल्ला शाखा खनियाबासको दोस्रो वार्षिक अधिवेशन तथा मूर्ति उद्घाटन एवं बृहत सांस्कृतिक कार्यक्रमका अध्यक्षता ग्रहण गरिराख्नुभएका नेपाल झाँक्री संघ जिल्ला शाखा खनियाबासका आदरणीय अध्यक्ष कान्छा झाँक्रीज्यू र आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नुभएका अत्यन्त संस्कृति प्रेमी व्यक्तित्व खनियाबास गाउँपालिका श्रद्धेय अध्यक्ष रणबहादुर तामाङज्यू, नेपाल झाँक्री संघका केन्द्रीय अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, सुरक्षा निकायका खनियाबास गाउँपालिका ढाका इलाका प्रहरी कार्यालयका सुरक्षा निकायका इन्चार्जज्यू, हाम्रो खनियाबासको गहना मेन्दो माया कलाकार आदरणीय युबी दाई, मोहनसिंह वाइबा, आइता तामाङ लगायत मञ्चमा उपस्थित अतिथिज्यूहरू, झाँक्रीलाई प्रेम गरेर यो झाँक्रीको गौरवशाली कार्यक्रममा आउनुभएका सम्पूर्ण संस्कृति प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म खनियाबास गाउँपालिकाको उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, लसो फ्याफुल्ला अभिवादन भन्न चाहन्छु। सबभन्दा पहिला त खनियाबास झाँक्री सङ्घले यो भव्य र सभ्य कार्यक्रम गर्नुभएकोमा म हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। अझै खनियाबास झाँक्री सङ्घले हाम्रो संस्कृतिलाई जोगाउन, संस्कृतिको संरक्षण गर्न, प्रवर्धन गर्न र विकास गर्नमा अहम भूमिका खेल्न सकोस्, यो आजको दिनमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि झाँक्रीहरू हाम्रा सांस्कृतिक व्यक्तिहरू हुन्, हाम्रा पहिचान हुन्, हाम्रो सभ्यता हुन् र हाम्रा संस्कृति हुन्। त्यसकारण यो अहिले जुन खनियाबासमा झाँक्री सङ्घ स्थापना भएको थोरै समयमा पनि उहाँहरूले सशक्त रूपमा धेरै काम गर्नुभएको छ। म अत्यन्त खुसी छु। अर्को कुरा, हाम्रो मुलुक बहुजाति, बहुभाषिक, बहुधार्मिक मुलुक हो। यहाँ 142 भन्दा बढी जात जाति बस्छन्, 124 भन्दा धेरै भाषाहरू बोल्छन्, धेरै धर्म मान्नेहरू छन्। त्यसकारण नेपाल विविधतायुक्त समाजले भरिएको मुलुक हो। यहाँको विविधता यहाँको सुन्दरता हो। त्यसकारण म तपाईँहरूलाई के कुरो थोरै रिमाइन्ड गर्न चाहन्छु भनेदेखि, के कुरो सम्झाउन चाहन्छु भनेदेखि, आज हामीले यहाँ झाँक्री सङ्घको कार्यक्रम भव्य तरिकाले सम्पन्न गर्न पाएका छौँ र यसमा अहिलेसम्म खनियाबास गाउँपालिका पनि झाँक्री सङ्घलाई आफ्ना गतिविधि गर्न सहयोग गर्न पाइराखेका छौँ। झाँक्रीका कार्यक्रममा, झाँक्रीका गुम्बा निर्माणमा र अन्य मूर्ति निर्माणमा पनि खनियाबास गाउँपालिका सहयोग गर्न पाएका छौँ। आदरणीय संस्कृति प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सजिलोसँग पाएको होइन। हामीले मुख्य रूपमा बुझ्नुपर्ने कुरा के हो भनेदेखि नेपाली जनताले लडेको महान 10 वर्षीय जनयुद्ध, 65-63को जनआन्दोलन, 22 दिने जनआन्दोलनबाट मुलुकमा नयाँ संविधान प्राप्त भएपछि हामीले यो अधिकार पाएको हो। मुलुकमा सङ्घीय गणतन्त्र, गणतान्त्रिक व्यवस्था निर्माण भएपछि यो अवस्था आएको हो। यो राजनीतिक रूपमा हामीले यो चुरो कुरो बुझ्नुपर्छ। राजनीतिक चुरो कुरो हामीले बुझ्न सकेन भनेदेखि हाम्रो समाज पछाडि फर्किन्छ। म के आग्रह गर्न चाहन्छु भनेदेखि हामी जति सांस्कृतिक रूपमा सचेत छौँ, राजनीतिक रूपमा पनि हामी सचेत हुन जरुरी छ। हिजो एउटा जात, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृतिले नेपाललाई थिचोमिचोमा राखेका थियौँ, दबाएका थियौँ, शोषणमा पारिएका थियौँ। तर मुलुकमा नयाँ व्यवस्थापछि आज यो स्थिति आएको छ। त्यसकारण हामीले यो कुरा बुझ्न जरुरी छ। अब सङ्गीत आएपछि हाम्रो मुलुकमा स्थानीय तहको पनि स्थापना भयो र स्थानीय तहलाई पनि 22वटा अधिकार दिएको छ। 22वटा अधिकारमध्ये संस्कृतिको संरक्षण गर्ने अधिकार पनि स्थानीय तहलाई दिएको छ। खनियाबास गाउँपालिका पोहोर मात्रामा धार्मिक सांस्कृतिक सम्पदा संरक्षण ऐन जारी गरेको छ। अब बिस्तारै हाम्रा झाँक्रीहरूलाई, हाम्रा सांस्कृतिक व्यक्तिहरूलाई, हाम्रा लामाहरूलाई, हाम्रा बम्बुहरूलाई, हाम्रा अन्य धार्मिक समुदायहरूलाई हामीले सूचीकरण गरेर उहाँहरूलाई पहिचान दिने पनि हामी तयारी गर्छौँ। यो पालिकाले चाँडै नै गर्छौँ। पहिचान पत्र, पहिचान उहाँलाई दिने कार्यक्रम हामी अगाडि बढाउँछौँ। यो नीतिगत कुरा भयो। अर्को कुरा, अहिले हुन त अब चुनावको चटारो पनि आइराखेको छ। धेरै थरीले धेरै तरिकाको कुरो भन्छ, म धेरै कुरा बोल्दिनँ। मुख्य अहिले तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि जुन पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हुन्छ, जुन पार्टी समावेशिताको पक्षमा हुन्छ, धर्म छ, त्यो गर्नुपर्छ। त्यसो गरेन भने हामीले बलड्याङ खान्छौँ। मैले बलड्याङ भन्ने शब्द प्रयोग गरिराखेको छु। अहिले यो हुन त यो अहिलेको निर्वाचन नियमित निर्वाचन होइन, यो विशेष परिस्थितिमा विषम तरिकाले सिर्जना भएको निर्वाचन हो। गत भदौमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन किन भयो त भन्दाखेरि म थोरै कोट्याउन चाहेँ। के थियो त जेनजीको माग? त सामाजिक सञ्जाल बन्द गरेको, त्यसलाई खोलिदिनु भनेको त थियो, धेरै त थिएन। सुशासन चाहियो भनेको त थियो, धेरै थिएन। तर त्यतिखेरको ओली सरकार र देउवा, ओलीको दम्भ घमण्ड र देउवाको निकममा बालेन्द्र रविको अहङ्कारले महत्वाकांक्षीले गर्दाखेरि मुलुक विध्वंसतर्फ गयो र अहिले देशले क्षति बेहोर्नु परेको स्थिति छ। यो त्यत्तिकै सिर्जना भएको होइन। त्यसकारण हामीले यो कुरो पनि बुझ्न जरुरी छ। त्यो कुरो हामीले बुझ्न सकेन भनेदेखि निर्वाचनतर्फ हामीले भोट हाल्दै गर्दाखेरि गलत तरिकाले हाल्यो भनेदेखि हामीले फेरि पनि मैले दोहोऱ्याएँ बलड्याङ खान्छौँ। त्यसकारण संहिताको पक्षमा, समावेशिताको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, गरिब र मजदुरहरूको पक्षमा जो उभिन्छ त्यसका पक्षमा हामी लाग्न जरुरी छ। अहिले संहिताको एगेन्स्टमा विरुद्धमा लाग्नेहरूको पक्षमा हामी जानु हुँदैन। संहिताको विरुद्धमा जानु भनेको झाँक्रीहरूको विरुद्धमा जानु हो, हाम्रा मेन्दोमायाको विरुद्धमा जानु हो, खनिवासको विरुद्धमा जानु हो, जति पनि तपाईँको चाहिँ हाम्रा धरोहरहरू छ, ती आस्थाहरू छ, त्यसको विरुद्धमा जानु हो। नेपालको संहिता भनेको यो अङ्ग्रेजीमा चाहिँ के भन्छ भने नेपालको संहिता भनेको होल्डिङ टुगेदर भन्छ। यहाँ भएका विविधतालाई सम्बोधन गर्नका लागि नेपालको संहिता बनेको। त्यसकारण म यति कुरो राखेँ र अरू कुरो चाहिँ म व्यक्तिगत रूपमा र पालिकाको एउटा जिम्मेवार तर्फबाट म झाँक्री सङ्घलाई, हाम्रा सांस्कृतिक व्यक्तिहरूलाई सदा साथ र सहयोग रहने प्रतिज्ञा व्यक्त गर्दै मेरो अहिले भनाइ यही राख्छु। नमस्कार, लसो फ्याबला अभिवादन।